ए निकम्मा सरकार, आखिर के गर्न खोजेको? स्कुल ड्रेस लगाएको बालबालिकाले देशमा भ्रष्टाचार बढी भयो, यसलाई रोक्नु पर्यो भनेर आन्दोलन गर्न आउँदा डाइरेक्ट गोली हान्ने आदेश दिने? त्यो पनि अझ हेर्नुहोस् त यो अनलाइन खबरको समाचारलाई। सिभिल अस्पतालले अहिले भनिरहेको छ उनीहरूको शरीरमा रबरको गोली होइन, धातुको गोली भेटिएको छ रे। यो के हो? यो कहाँको राणा शासन हो? यो के जनताहरूले आन्दोलन गर्नै नपाउने हो? अनि जाबो 10-20 हजार युवाहरूलाई थेक्न नसक्ने नेपालको सुरक्षा प्रणाली, नेपालको गृहमन्त्री, प्रधानमन्त्री लाज छैन पदमा बस्नको लागि? के लाज छोपेर पदमा बसिरहेको छौ? तुरुन्तै राजीनामा देऊ, सरकार पुनर्गठन गर। यदि होइन भने यो आक्रोशलाई तिमीहरूले रोक्न सक्छौ? आखिर गर्न खोजेको चाहिँ के हो? यो आन्दोलन सुरु भएको 2 घण्टा भएको छैन, सिधाको सिधा गोली चलाउने आदेश सिडिओले दिन्छ। सिडिओ को हो? हामी जनता करतिर खाएर बसेका व्यक्तिहरू होइनन् र? अनि यी सिडिओले भनेछन् कि सार्वजनिक सम्पत्ति तोडफोड गर्यो भने रबरको गोली चलाउने रे। ए बाबा, त्यो सार्वजनिक सम्पत्ति तोडफोड भयो, आगो लागि भयो भने त्यसलाई रोक्नको लागि पहिले रणनीति बनाउनु पर्दैन? पहिले नै लगेर सिंहदरबार अगाडि, संसद भवन अगाडि सेना राखिदिएको भए यो हालत आउँथ्यो? अनि आन्दोलन कन्ट्रोल गर्न नसक्ने, हुन सक्ने सम्भावित जोखिमलाई हेर्न नसक्ने, अनि अहिले आएर युवाहरूमाथि यसरी भुस्या कुकुरलाई जस्तो गोली चलाउने आदेश दिने लाज शरम छैन, नैतिकता छैन। तिमीहरू हाम्रो कर खाएर बसेको अनि हामीमाथि गोली हान्ने, हाम्रो भाइ बहिनीमाथि गोली हान्ने आखिर को हो तिमीहरू? र अर्को कुरा, यदि त्यो सार्वजनिक सम्पत्तिहरू तोडफोड नै भएको हो र जलाइएकै हो भने पनि ती सम्पत्तिहरू त के छ र, हाम्रै करबाट फेरि बनाउन सकिन्न थियो र? अनि अहिले 14-14 जना युवाको ज्यान गएको छ, कति मर्ने हो थाहा छैन। अस्पतालमा चाहिँ 100, 200, 500 भन्दा बढी बिरामी छ, घाइते यति धेरै भएको छ, अन्धाधुन्द गोली हानेको छ, कसैको टाउकोमा हानेको छ, कसैको छातीमा हानेको छ। गर्न खोजेको के हो के? आखिर यी युवाहरूले केपी ओलीको सरकार ढाल्नुपर्छ भनेको थियो र? यी युवाहरूले राजा ल्याउनुपर्छ भनेको थियो र? यी सबै युवाहरू कुनै दलबाट आएका हुन् र? आखिरमा यो चाहिँ सबैको छोराछोरी होइन भनेको के अचम्म हुन लागेको? अनि यति साह्रो भइसक्दासम्म नेपालमा मानव अधिकार भन्ने संस्था कहाँ गएर बसेको छ? लाज शरम छ कि छैन मानव अधिकार कर्मीहरू? यत्रो ठुलो, यति ठुलो दमन भएको छ, प्रहरीले दमन गरेको छ, देखादेखी दमन गरेको छ। जाबो 10 देखि 20 हजार युवालाई सम्हाल्न नसक्ने भने यो देशको प्रहरी, सशस्त्र सेना के कामको लागि? हिजो नै सबै कुरा व्यवस्था गर्नु पर्दैन? युवाहरू आक्रोशित हुन सक्छ भन्ने हिसाबले हिजो नै मजाले सुरक्षा व्यवस्था गरिनु पर्दैन र? बेकारमा मान्छे मारेको छ। आखिरमा गोली नै किन चलाउनु पर्यो कि? असुर ग्यास हान्नु, पानीको फोहोरा हान्नु, लाठी हान्नु, युवाहरू भागिहाल्थ्यो नि भनेको। गोली हान्नुपर्ने बाध्यता के छ? अहिलेसम्म 14 जनाको मृत्यु भइसकेको छ र अस्पतालमा भएकोहरू धेरैको गम्भीर अवस्था छ। अहिले देशैभरबाट यो आन्दोलनलाई समर्थन भइरहेको छ र अहिले एउटा कुरा चाहिँ के छ भने गृहमन्त्री र प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ। यदि अझै अटेर गरेर बस्ने हो भने धेरै ठुलो अप्रिय घटना हुन सक्छ। त्यसैले सबैजना युवाहरूलाई फेरि पनि अनुरोध गर्छु, संयमित हुनुहोस्। आज तपाईँहरू जहाँ छ त्यहाँ संयमित भएर बस्नु, यसरी आक्रोशमा नआउनुहोस्। हेर्नुहोस् त, दसैँको मुखमा 14-14 जना युवाकोले आफ्नो परिवारले शोक मनाउनु पर्ने अवस्था आएको छ। यो देशमा भ्रष्टाचार बढी भयो भनेर स्कुलको ड्रेस लगाएर गएको बच्चाहरूलाई छातीमा ताकेर गोली हानेको छ। योभन्दा ठुलो विडम्बनाहरू के हुन सक्छ? सम्पूर्ण मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूलाई शीघ्र स्वास्थ्यको लाभको कामना। र अहिले बानेश्वर एरियामा पानीको एकदमै अभाव भएको छ भनेर हामीलाई खबर आएको छ। तपाईँको वरिपरि हुनुहुन्छ भने कृपया पानी खुवाइदिनु होला। र युवाहरू तपाईँहरू देशैभरि संयमित बन्नुहोस्, संयमित बन्नुहोस्। यो धेरै एग्रेसिभ हुनु राम्रो कुरा होइन, संयमित हुनुहोस्।